अब विशेष गरी टिकापुरको एयरपोर्ट ओझेलमा परेको थियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो ओझेलमा परिसकेको एयरपोर्टलाई जसरी पनि चलाउनु पर्छ र यो टिकापुरको सम्पत्ति नागरिक उड्डयन प्राधिकरणले जसरी लिइराखेको थियो, यदि हाम्रो सम्पत्तिलाई या त फिर्ता गर या त चाहिँ हाम्रो एयरपोर्टलाई चलाइदिनु पर्यो भनेर हामी पटक पटक डेलिगेसन, पटक पटक अब उहाँहरूसँग छलफल अन्तर्क्रिया गरिसकेपछि आज जे होस् हामी सफल भएका छौँ। फेरि पनि म टिकापुर नगरपालिकाको तर्फबाट तपाईँको हामी नागरिक उड्डयन प्राधिकरणलाई पत्रचार पठाइसकेको अवस्था छ। 42 सिटे, 52 सिटे, 72, 80 सिटे रनवेको लागि कति आवश्यक पर्छ, त्यो आवश्यकता कति हो, तपाईँहरू तुरन्त हामीलाई पूर्वाधार एउटा तयार गरेर दिनुहोस्, प्राविधिक रिपोर्ट दिनुहोस्। त्यो भइसकेपछि हामी यसलाई स्प्यान गर्छौँ र ठुलो जहाज चलाउनमा हाम्रो चाहिँ उतातिर ध्यान गइरहेको अवस्था छ भने र अर्को यसलाई कालो पत्रे बनाउनमा पनि यसो अब हाम्रो स्थानीय पालिकाको दायित्व कति हुने, प्रदेशको कति हुने र सङ्घको कति हुने, यो कुरालाई चाहिँ मध्यनजर गर्दै यदि अगाडि बढ्यो भने टिकापुरको मात्र भविष्य होइन कि यो क्षेत्रको भविष्य चम्किनेछ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ।
Thank you.